प्रचण्डसँग रक्सी खाने संसारमा वर्षमा 12 बोतल मात्रै बन्छ अरे,
प्रचण्डले खाने रक्सी
त्यस्तो रक्सी खाने मान्छे हो। जम्मा संसारमा एक वर्षमा जम्मा 12 बोतल बन्छ अरे, त्यो 12 बोतल मध्येको खाने मान्छे प्रचण्ड हो नेपालको।
तपाईँले यो तथ्यमा भन्नुभएको छ कि
तथ्यमा भन्दैछु म, त्यो 12 बोतल मध्येको रक्सी खाने मान्छेले भनौँ मलाई,
सँगै खानेले
सँगै खानेले
को कोले खाँदा रहेछन् 12 बोतल?
त्यो नाम भन्दिनँ म, नाम भन्दिनँ।
होइन होइन, यो संसारमा जम्मा 12 बोतल मात्रै बन्छ
जम्मा 12 बोतल मात्रै बन्छ अरे रक्सी, त्यो 12 बोतल मध्ये यहाँ प्रचण्डले खाने रक्सी त्यही हो।
भने अरू 11 जना चाहिँ को रहेछन् खाने?
अरू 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 संसारका होला नि, उत्तर कोरियाको होला, त्यस्तै त्यस्ता होला नि त, तानाशाह कम्युनिस्ट। यी जम्मै के हुन् भने कम्मल ओढेर घिउ खाने जात हो यो। हेर्नुहोस् त, दिउँसो जनतालाई एकदम जनवादी बिहे र
हिजो रुकुम रोल्पातिर त रक्सी खाने तास खेल्नेहरू त भाटा लाउँथे त
भाटा कारवाही गरे त अहिले काठमाडौँका तपाईँ अनुसन्धान गर्नुहोस्, तपाईँ पत्रकार, जुवाघर जति जम्मै माओवादीको कब्जामा छ।
होइन, मैले प्रत्यक्ष देखाएको छु।
जुवाघर, काठमाडौँका जुवाघर छन् नि जम्मै, ती जम्मै माओवादीका कब्जामा छन्। रक्सी भट्टी जति जम्मै माओवादीका छन्। अनि यी दोग्ला जनता यिनीहरूलाई नै पत्याउँछ। अनि यो यसको मार त जनतैले खाएको छ नि त अहिले। यसको मार प्रचण्डलाई, केपीलाई, शेरबहादुरलाई, यसलाई भोट हालेपछि रोजगार त छैन। र अर्को एउटा जुन अघि भारत र पाकिस्तानको तपाईँले कुरो गर्नु हो, भोलि यो धार्मिक युद्धमा परिणत भयो भने,
भनेको मुस्लिम र हिन्दू
मुस्लिम र हिन्दूकोमा रूपमा परिणत भयो भने, अनि खाडीमा भएका नेपाली भाग्छन् त्यहाँबाट, भाग्नुपर्छ ज्यान जोगाउनलाई। हेर्नुहोस् है, यो पाकिस्तान र भारतका कुरा भोलि त यो चाहिँ धर्मयुद्धमा परिणत भयो, ल इस्लामको कुरो आयो यहाँ भन्ने भयो भने, अनि संसारका हिन्दू भागेर आउनु पर्यो नेपालमा। हेर्नुहोस् है, यहाँ यति ठुलो खतराको घन्टी बज्दैछ नि यहाँ। हाम्रा यी तपाईँको यी चाहिँ आपराधिक ब्याकग्राउन्डका नेता भाषण गरेर हिँडेका छन्, यो राज रेकर्डबाट देखाउन ल। जुन अघि तपाईँले केपी शर्मा ओलीले सब देश बिगारे राजाले भने कङ्गाल बनाए, ल्याउन त रेकर्डबाट हेरौँ, आउ टुनिखेलमा आएर छलफल गरौँ।
सबै देश कङ्गाल बनाए।
राष्ट्र ब्याङ्कको 45 सालदेखिको रेकर्ड ल्याउँ, हरेक सालको चाहिँ आर्थिक विवरण आउँछ होला, ऋणको रेकर्ड आउँछ होला, अनि उद्योग कारखानाको रेकर्ड आउँछ होला। तिम्रै मान्छे होइन प्रचण्ड, के भन्थ्यो? नेपालमा 18% आर्थिक तपाईँको औद्योगिक उत्पादन थियो, हामी कृषिमा आत्मनिर्भर थियौँ। अहिले कृषिमा आत्मनिर्भर छैनौँ, खाद्यान्न आएन भने मर्छौँ खान नपाएर। औद्योगिक उत्पादन 3%मा झार्नुभयो। जे भनिदिए पनि हुने जनताले, हामीहरूले पत्याइदिनु पर्ने। ल रेकर्डबाट देखाऊ, राष्ट्र ब्याङ्कको रेकर्डबाट देखाऊ, राष्ट्रिय योजना आयोगको रेकर्डबाट देखाऊ, विदेशी ऋणको रेकर्डबाट देखाऊ, उद्योग विभागको उद्योगको सङ्ख्याको रेकर्डबाट देखाऊ। अनि भन्दिने ल किन के जे भनिदिए पनि हुने
तर तपाईँहरूले पनि त यो गणतन्त्र आएपछि अथवा लोकतन्त्र आएपछि अथवा 46को परिवर्तनपछि भएका कुरा केही पनि देख्नु भएन
होइन। के भयो त, के भयो? गिरिबन्धु खाइयो, होइन ठिक छ, चाहिँ तपाईँको चाहिँ ललिता निवास खाइयो, अनि पोखरा एयरपोर्ट ऋण काटेर पनि खाइयो, भैरवा एयरपोर्ट खाइयो, अनि कम्युनिस्टलाई भने त टोइलेट फाप्दै फाप्दो रहेछ।
होइन? खाए, वाइट बडी खाइयो
एउटा तपाईँको पाथीभरा टोइलेट फेला पऱ्यो, त्यसको पनि आएको छ कथा। 7 लाख रुपियाँ रोपनीको जग्गा किनेर पाथीभरालाई दिएर त्यहाँ केबुल कार बनाएर योगेश भट्टराईले पैसा कमाउने खेल अरबौँ रहेछ त्यहाँ। केबुल कार घिरिक्क परे त कम्युनिस्ट किन रहेछन् भन्दाखेरि त्यो पैसा कमाउनलाई व्यापारका खेल हो।
व्यापारको लागि। यो टोयलेट चाहिँ नेताहरूको लागि किन यति धेरै खतरा भयो?
अब तुक्कै नेता भन्दा नि कम्युनिस्टलाई यी उनी त कम्मल ओढेर हिउँ खाने,
टोयलेटमा के हुन्छ खासमा? लडाइँ त्यहाँ कोहीले आक्रमण गर्छन् कि?
खोइ तिनै जानु न खोइ।
एउटा गजबको कुरा भएको छ, जति बेला मध्यरातमा पाकिस्तानमाथि भारतले हमला गर्यो त्यही बेला प्रचण्ड चाहिँ टेरेसको टोयलेटमा लडेको कुराहरू बाहिर आयो अनि मान्छेले यहाँ अनेक आकलन गर्न थाले कि
अब उनलाई होइन, उनलाई चिन्ता के छ भने म कुनै पनि दिन जेल जान सक्छु, अनि त्यो जेल जानेको चिन्ता बचाउनलाई रक्सीले सहारा गर्छ, अनि त्यहाँ एकदम जनवादी दिउँसो बिहा गरेर जनतालाई मैले बेकुफ बनाइहालेँ, अब पुँजीवादी बिहे गरेर खाइदिएँ दारू पानी कडा।
यो कम्मल चाहिँ किन ओढ्ने होला घिउ खानलाई?
कम्युनिस्ट भनेकै कम्मल ओढ्यो।
खुलेआम घिउ किन नखाने?
माओको नाम राखेर दिल्लीले पाल्ने जात पनि कम्युनिस्ट हुन्छ। नाम माओको छ, काम राओको गर्छ। माओको नाम राखेको पार्टीले चिनले चलाएको हुनसक्छ, तर भारतले चलाउँछ। हेर्नुहोस् है, यी कम्मल ओढेर घिउ खाने।
ठ्याक्कै त्यही पेरिस डाँडामा जनवादी, टेरेस होटेलमा पुँजीवादी।
तर दुईटा लाखुरी भन्ज्याङमा,
अनि पुँजीवादीलाई यसरी बिहे गर्छु म भनेर पुँजीवादीलाई देखाउने, अनि जनतालाई देखाउने बिहे भने यस्तो मैले गरेँ।
तर एउटा समाजवादी क्रान्ति अझै बाँकी छ, त्यो हुन असफल पार्न चाहिँ धेरै प्रतिगामी तत्त्वहरू लागेका छन् भनेर
हो, समाजवादी भनेको सिक्किम, सिक्किम आन्दोलन बाँकी छ। प्रचण्डको कामै सिक्किम बनाउने खेल हो यो, नभए प्रचण्डको ज्यान बाँच्दैन। सिक्किममा एउटा क्रान्ति बाँकी छ भन्छ नि, त्यो सिक्किम बनाउने क्रान्ति हो यो। यो सिक्किमको पात्र हो, लेन्डु दोर्जे हो यो।
तपाईँले यसो भन्नुहुन्छ, 52 सालतिर जनयुद्ध सुरु भयो, 53-54 सालतिर रुकुम रोल्पाका हाम्रा घर आँगनका भित्ताहरूमा चाहिँ गिरिजा भनेको सिक्किमको लेन्डुप हो, नेपाललाई सिक्किम बनाउँदैछ भनेर यिनीहरू लेख्थे। आज यिनलाई चाहिँ तपाईँहरू फेरि लेन्डुप भनिरहनु भएको छ।
हो।
यिनीहरूले लेखे नारा है, गिरिजा प्रसाद कोइराला भनेको नेपालको लेन्डुप हो, नेपाललाई सिक्किम बनाउँदैछ भनेर माओवादीले लेखेको नारा आज पनि तपाईँ रोल्पा रुकुम जानुभयो भने देख्न सक्नुहुन्छ।
अब सुन्नु हो, भित्ता अहिले पनि होला मेरो। हो अब ठ्याक्कै हो।
मैले त प्रत्यक्ष देखेँ। अब तपाईँ चाहिँ आज प्रचण्डलाई लेन्डुप भन्दै हुनुहुन्छ।
अब म भन्दैछु। अनि जब गिरिजा प्रसाद कोइराला मरेपछि प्रचण्डको भनाइ, गिरिजाले उसलाई जिम्मा दिएको छ अरे, मलाई जिम्मा दिएको छ यो देश यो कामका लागि भनेर प्रचण्डले भने नि, त्यो जिम्मा भनेको त्यही लेन्डु दोर्जेको जिम्मा हो।
वकिलहरूसँग कुरा गर्न सकिँदैन, घुमाइ फिराइ तर्कमा त ल्याइहाल्नुभयो तपाईँले।
होइन होइन, अर्को भन्नु नि त ल। अनि भनेको होइन चाहिँ प्रचण्डले गिरिजाले कहाँ आक्रमण गर भन्थे ती आक्रमण गरिदिन्थे जुन त्यही ब्यारेकमा।
त्यसो त यो कुरा त गिरिजा प्रसाद कोइराला जिउँदो हुँदै भन्नु पर्थ्यो नि त, मरेपछि भने क्या प्रचण्डले।
अब त्यो त उसैको हो नि त, यी त एउटै पात्रका हुन् नि त, बाह्र मध्य एजेन्ट।
त्यसो भए काङ्ग्रेसका मान्छे चाहिँ किन मारे त माओवादीले?
त्यो काङ्ग्रेसको कुरो जान्नुहोस्।
8000 समथिङ मान्छे चाहिँ काङ्ग्रेसका माओवादीबाट मरेका छन्।
अनि किन यो होइन होइन सुन्नुहोस्, काङ्ग्रेसले माओवादीले मान्छे मार्नु जीवित हुनु उनीहरूसित केही सरोकार होइन।
काङ्ग्रेस सरकारमा हुँदा माओवादीका त्यस्तै मान्छे मरेका छन्,
मरे ती कालाएर मरे, कार्यकर्ता भएर काङ्ग्रेसलाई के लिँदिनु छ?
उसका कार्यकर्ता होइनन्।
अनि ऊ प्रचण्डसँग चाहिँ दोस्ती गरेपछि लुट्न पाइयो नि त, होइन भने के का लागि भने त भने त ल।
भनेको पार्टी भनेका लुट्नलाई मात्रै हो, लोकतन्त्रका लागि बोल्न।
हिजो भन्नुहोस् न, हिजो
आज तपाईँ हामी बोल्न पाउने अधिकार ल्याएको भन्छु कि प्रचण्डले 10 वर्ष जनयुद्धको नेतृत्व नगर्दा भए नेपालमा गणतन्त्र आउने थिएन।
होइन गजब छ अब बोल्ने पाउने के हुन्छ
62-63को आन्दोलनभन्दा अगाडि राजाले जब 61 माघ 19 को कदम चाले, त्यति बेला सञ्चार गृहमा सेना वर्दीसहित छिर्यो, टेलिफोनका तार काटिए, मोबाइलको टावर काटियो।
हो होइन, अब त्यही ठ्याक्कै भन्छु म, होइन अब ठ्याक्कै भन्छु।
यो त थियो नि, नेताहरू नजरबन्दमा थिए,
यो जम्मै गराएको प्रचण्डले
यो गरे त हो नि।
यो राजालाई उकासेर यो काण्ड गर्ने र तमाम काङ्ग्रेसका मान्छेलाई थुनेर चाहिँ तपाईँको सिद्ध्याइदिने त राजासँग म सम्झौता गर्छु। राजाका नाममा वार्ता किन गरे त? पुष्पकमल दाहाल प्रचण्डले राजा ज्ञानेन्द्रलाई के भनेको? म नोकरसँग कुरो गर्दिनँ, म मालिकसँग कुरो गर्छु। दुईचोटि त वार्ता भयो नि। अनि यो जम्मै चाहिँ तपाईँको परिस्थिति सिर्जना गर्ने मान्छे नै प्रचण्ड हो। राजाका अगाडि पनि समस्या के भयो? जनता मर्या मरै छ। विद्रोही शक्ति के भन्छ? राजासित म कुरो गरेर मिलाउँछु, राजाले मिलाउँदैन, मान्छे मार्या मरै जिम्मेवारी त राजाको पनि भयो। अनि उसले के भन्छ भने यिनीहरूलाई पहिले हटाइदेऊ।
अब एउटा सिम्पल कुरा छ क्या त्यहाँ, राजाले खुरुक्क लाएर गिरिजाप्रसाद कोइरालाले सेना परिचालन गरिदियो भन्ने बेला सेनालाई आदेश दिएको भए त यो टन्टै साफ हुन्थ्यो नि त।
हो
राजा र गिरिजाको चाहिँ दुईटाको नोकझोक चाहिँ माओवादी समस्या समाधान गरेको त्यो हुन्छ नि, त्यो क्रेडिट कसले लिने भन्नेमै उनीहरूको बिचको द्वन्द्व हो कि जस्तो लाग्छ क्या।
होइन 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 यस्तो होइन, यस्तो होइन। उनले के भने यी नेतालाई चाहिँ जनतासित सरोकार छैन। राजाले चाहिँ आफ्ना जो भए पनि मेरा प्रजा हुन्, मेरा जनता हुन्, जनता मार्नु हुँदैन, रगत बग्नु हुँदैन, जनता मारेर म राज्यमा बस्दिनँ भनेर यी बाटो बिराएका मान्छे मात्रै हुन्। मान्छे मारेर समस्या समाधान हुँदैन। एकछिनलाई मानौँ त्यतिखेर राजा वीरेन्द्रले सेना परिचालन गरेर यी जम्मै माओवादीलाई त्यही होलरी सोलरी कतै होइन, त्यो होलरीमा गरे भए प्रचण्डले अहिले टेरेसमा अस्ति
प्रचण्ड चाहिँ अहिले होइन लिप्टे भइसक्थ्यो माओवादीहरू।
लिट्टे 20 वर्ष 20 पिण्ड खाइसक्थ्यो, 20 पिण्ड खाने मान्छे हो यो। अब तर जसले बचायो माओवादीलाई बचायो, त्यसैले लगाएर चाहिँ तपाईँको दरबार हत्याकाण्ड गराएर मान्छे मारो। दरबार हत्याकाण्ड गराउँदा प्रचण्ड किन? भारतमा जब पहिलो पत्रकार सम्मेलन गर्दा प्रचण्डले के भनेको छ? पहिले म दरबारलाई समाप्त पार्छु, नेपालको शाही चाहिँ तपाईँको चाहिँ फ्युडल त्यसलाई खत्तम गर्न चाहिए भनौँ।
त्यसको लगतै दरबार हत्याकाण्ड हुन्छ भने यसको पछाडि को छ? प्रचण्ड हो। सेना उसित छन्, मान्छे उसित छन्। प्रचण्ड र सोनिया गान्धीको डिजाइनमा दरबार हत्याकाण्ड हो। दरबार हत्याकाण्डको राजा वीरेन्द्रले जब 45 सालमा भुटान बनेर बस्ने भने ठाउँमा उनले भुटान नबनेर जनतालाई छोडिदिए, त्यतिखेरै योजना हो। अहिले राजा ज्ञानेन्द्रलाई पनि ठ्याक्कै बङ्गलादेशमा त भुटान बन भने नि त, राजा लोभी भएका भए भुटान बने भए हिजो म अहिले जेलमा हुन्थेँ।
अहिले त पूर्व पञ्चहरूलाई अथवा राप्रपाका नेताहरूलाई लन्च डिनर खुवाएर राजाले अनि मेसेज दिन के खोज्या त? कहिले नगरकोटमा कमल थापा भेट्नुहुन्छ, कहिले नारायण निर्मल निवासमा चाहिँ राप्रपाका 5 जना पूर्व पञ्चहरू भेट्नुहुन्छ। अनि उहाँले दिन खोज्या मेसेज चाहिँ के? यति पूर्व पञ्चले थामेर यिनीहरूले थेगेर कहाँ थापेर नेपालमा राज संस्था फर्किन्छ जस्तो लाग्छ बालकृष्ण नेउपानेलाई? ल भनिदिनु
अहिले एउटा चाहिँ के बुझ्नुहोस् भने यो हरेक व्यवस्था र हरेक संविधान नेपालमा 10 वर्षभन्दा बढी आयु छैन। अब 10 वर्ष पुग्न आँटो। यो व्यवस्था त तपाईँको केही नगरे पनि चल्दैन। ल
ल, चल्दैन, राजै आउनुपर्छ भन्ने के छ त?
अरू को छ त अर्को विकल्प देखाइदिनुहोस् त।
त्यो त
राजा घटेपछि सिक्किममा देश रह्यो।
चोग्याल हुँदै गयो भने त देश त।
चोग्याललाई लगेर भारत र यिनी लेन्डु दोर्जे मिलेर मारेको होइन, दरबारमा आक्रमण गरेर मरेको। एउटा 31 जना मध्ये एउटा छेत्रीले मात्रै सहयोग गरो, मारिएको छ त्यहाँ चोग्याल दरबारमा, भारतीय सेना छिरेका छन्। अनि राजा गएपछि देश भएपछि उदाहरण थाहा छैन। अनि राजा गएपछि अफगानिस्तान अहिले हालत हेर्नुहोस् त,
तपाईँले यो उदाहरण दिइरहँदा मलाई एउटा उदाहरण दिन मन लाग्यो, सुन्दा प्रिय नलाग्ला तर सत्य हो। नेपालमा राज संस्थाको इतिहास महिषपाल गोपाल हुँदै किराँत लिच्छवी मल्ल हुँदै शाह वंशमा आइपुग्यो। प्रत्येक कालखण्डमा त्यो राज संस्थाहरू गएको छ। महिषपाल गयो, गोपाल गयो, किराँत गयो, लिच्छवी गयो, मल्ल गयो, शाह आयो। अनि शाह गइसक्यो, गइसकेपछि त्यही शाह आउँछ कि अब प्रकारान्तरले होइन नेउपाने पनि आउन सक्छ नि, आउन सक्ने कुरो भयो।
के सुवेडी आउँछ त, सुवेडी आउँछ। तर किन छ भने नेपाली होइन होइन, त्यो अलगै कुरा हुन्।
अब मल्लपछि शाह आउने कसले आकलन गर्यो? अब
अब यो के हो भने अहिलेको ज्ञानेन्द्र शाह अथवा पृथ्वीनारायण शाहको सन्तान, यो शक्तिलाई मात्रै आम जनताले एउटा एकताको प्रतीक माने। किन भन्दाखेरि उनकै पूर्वज पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको भए तपाईँ र म अहिले नेपाली हुँदैन थियौँ। तपाईँ अरू नै कुनै देशको नागरिक हुनुहुन्थ्यो, म अरू नै कुनै चाहिँ 22 24को नागरिक हुन्थेँ।
त्यो त ठ्याक्कै यही ग्यारेन्टी यो कुरा गर्न सकिँदैन क्या।
ल एकछिनलाई मानौँ के
गोकुल बास्कोटाले भने त तपाईँहरूलाई यति राजाको रहर छ भने अब अरू राजा आउने त त्यस्तै भयो, तासका राजा रानी बजारेर रमाइलो गर्नु के हो?
त्यो अनि 70 अरब हो नि त, ल भयो नि त। राजा गएपछि के भयो त? सिक्किम लाने त यिनीहरू नै हुन्, यही खालका नेता हुन् लेन्डु दोर्जे। 70 अरब हानिदिए भनेको त्यही हो, भन्नु परेन। राजा एकछिनलाई भएका भए गोकुल बास्कोटाले 70 अरब हानिदिन सक्थ्यो, ललिता निवास तपाईँको माधव नेपाल र बाबुरामले खान सक्थ्यो, केपी शर्मा ओलीले गिरिबन्धु खान सक्थ्यो, योगेश भट्टराईले तपाईँको चाहिँ भैरवा र पोखरा एयरपोर्ट खान सक्थ्यो, पैसा खान सक्थ्यो। यिनीहरूको त के हो भने यो गोरखधन्दा
अब सुन्नुहोस्, राजा संवैधानिक हुनुहुन्थ्यो, तपाईँहरूले खोजे पनि संवैधानिकै होला।
हो।
राजा हुँदै गिरिजाप्रसाद कोइरालाले धमिजा काण्ड मचाए। राजा हुँदै कहाँ कारवाही भयो गिरिजाप्रसादलाई?
कारबाही पनि भएन। तर सुन्नुहोस् अब
सुन्नु, राजा हुँदै गिरिजाप्रसाद कोइरालाले लाउडा काण्ड मचाए। राजा हुँदै महाकाली सन्धि गरे, तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ नि।
म छु हो
राजा हुँदै सुरासुन्दरी भए काण्ड भए, पजेरो काण्ड भए, सांसद खरिद बिक्री भए, के थिएन सर?
भयो हो
अहिले जस्तो युट्युब, अहिले जस्तो सामाजिक सञ्जाल भएको भए त्यो 52 53तिरको अवस्था अहिले चित्रित हुन्थ्यो क्या। हामी त पुरानो बिर्सिन्छौँ भने राजा हुँदै भएन र यो।
हो त बुझेँ। होइन होइन, राजालाई लगेर पर्खालभित्र थुनिदिए।
अब तपाईँ कस्तो राजा खोज्नु भएको छ?
सुन्नु अब पर्खालभित्र थुने। हिजो नागरिक जुन तपाईँको टनकपुर सम्झौताको तपाईँले कुरो गर्नुभयो, सन्धि ऐन संसद नआइकन 47 सालको संविधान बन्ने बित्तिकै मन्त्री परिषदले बनायो। कुनै पनि सन्धि सम्झौता संसदले पास गरेपछि राजाकामा लानु पर्दैन थियो, पास गरेकै दिनबाट लागु हुन्थ्यो। राजालाई बाहिर राखियो, हेर्नुहोस् है, राजालाई बाहिर राख्यो। 47 सालदेखिको अहिलेसम्मको 63 सालसम्म 10-15 जना आइजिपीलाई मुद्दा लाग्यो, राजस्वका 50-60 जना मान्छेलाई मुद्दा लाग्यो, खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, के गुप्ता लगायतका मन्त्रीलाई मुद्दा लाग्यो नि।
अब तपाईँ सुन्नु, अब तपाईँ 63 यता सुन्नु।
अब 63 यता किन छ लागो त मुद्दा?
बालकृष्ण खाँड गृहमन्त्री भएका मान्छे पक्राउ परे, कृष्णबहादुर महरा गृहमन्त्री भएका मान्छे पक्राउ परे, रवि लामिछाने गृहमन्त्री भएका मान्छे पक्राउ परे।
अनि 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 ठिक छ, अब ठिक छ, पक्राउ परे होला, भएका पक्राउ परे।
छ त।
अर्को सङ्ख्या पनि भनौँ, माधव नेपाल र बाबुरामको सोही नभएको भए ललिता निवासको जग्गा जान्थ्यो, मुद्दा लाग्यो। विजय गसेदारलाई विशेष अदालतले के भन्यो? ए हिजो त यिनीहरूको मान्यता के हो भने कानुनभन्दा माथि भए राजा। विशेष अदालतले के भन्यो? मन्त्री परिषद र नेता जति कानुनमाथि हुन्, कुनै मुद्दा लाग्दैन यसलाई, लाग्यो त। अनि अहिले गिरिबन्धु चाहिँ सेरा दरबार र गिरिबन्धु लाग्यो। अहिले लेखा समितिमा एउटा चाहिँ एमालेको भ्रष्टको चाहिँ तपाईँको सभापति रहेछ लेखा समितिमा, राजेन्द्र लिङ्गदेन लगायतका मान्छेले प्रतिवेदन त छलफल किन हुँदैन? पोखरा एयरपोर्टको 22 खरब कति ऋण ल्याइयो, 14 खरब त भ्रष्टाचारै भयो, सार्वजनिक छ नि, जम्मै छ नि। त्यो प्रतिवेदन किन संसदमा छलफल हुँदैन? कारण के हो? भैरवा एयरपोर्ट अनि त्यो नचल्ने मेलम्ची आयोजना मानौ न, मेलम्ची आयोजनाले काम गरौँ त पैसा कहाँ गयो, कहाँ खाए? हिजो आन्दोलनको बेलामा 58-59 सालमा शाही आयोगले शेरबहादुरलाई र प्रकाशमानलाई थुनेको थियो। त्यो त्यतिखेर यिनीहरूलाई मुद्दा चलाएको भए पानी खान पाउनुहुन्थ्यो नि तपाईँ। के पाउन? तपाईँलाई लोकतन्त्र चाहिएको कि पानी चाहिएको? मैले बेचेको छु 4वटा 5वटा धान चामल निर्यात कम्पनीमध्ये एउटा कोशी धान चामलमा धान मैले बेचेको छु।
त्यति बेला नेपालीले भात खान्थेनन्, दसैँ आएको बेला मात्रै भात खाने, तिहार आएको बेला मात्रै, वर्षको एकपटक।
भूमि त यही हो। नेपालीले अनि चाबी लगाइदिएको थियो दरबारले, राजाले हरेक नेपालीको मुखमा चाबी लगाइदिएको थियो भात खाने। अनि दसैँमा मात्रै भात चाबी खोलिदिन्थे, अनि बाँकी खाद्यान्न चाहिँ निकासी गर्थे।
त्यही भन्छ नि त अहिलेको गणतन्त्रवादी।
यही त भन्ने भन्छ यिनीहरूले, यिनीहरूको उयो टेरेस दिउँसो दिउँसो जनवादी बिहा, राति राति चाहिँ समाज पुँजीवादी बिहा। यिनीहरूको पनि कुरो गर्न सक्नुहुन्छ लेन्डु दोर्जेको? यी त सिधै त्यही नियुक्ति लिएर आएको मान्छे हो।
अनि
होइन भने पुष्पकमल दाहाल बालुवाटारबाट प्रकट भएपछि एक महिना भारतीय दूतावासमा किन बस्यो? रेकर्ड बन्दैछु म फेरि। अनि भारतीय एम्बेसीले आफै एक्सपोज गरेर प्रचण्ड भारतीय राजदूतमा एक महिना बस्यो भनेपछि त्यहाँबाट निस्केपछि अर्किड होटेलमा आएर बसे। किन पालेको? माओको नाम राखेको छ
तेस्रो पटकमा त पक्राउ परे भनेर आफै भने हो नि त प्रचण्डले।
हो हो भनेपछि माओको नाम राखेको छ।
तेस्रो पटकमा त पत्रकारले भेटाए।
कम्युनिस्ट पार्टी भारतमा प्रतिबन्ध छ, भारतले 10 वर्ष पाल्छ, शान्ति सम्झौता भएपछि इन्डियन एम्बेसीमा बस्छ। यो कसको पाल्तु कुकुर हो? यो भारतीयको। यसैले यो देश सिद्ध्याउँछ। धेरै चाहिँ तपाईँको त्यो टेरेस्टमा अलिकति ठुलो भएर अलिकति उ भएको भए त कमसेकम 17,000को आत्माले शान्ति पाउँथ्यो। अहिले मान्छेले त त्यसरी दुःख मनाउ गरिरहेका छन्। अलिकति दारू पानी कम भएछ उहाँलाई, अहिले राम्रैसँग चिप्लिएको भए कमसेकम 17,000 मान्छेले आत्माले शान्ति त पाउँथ्यो नि। त्यो 17,000को पीडा त छ, त्यो पीडालाई त रोक्नु पर्यो यही दारू पानीले।
तर तपाईँहरूले रहर गर्दैमा र तपाईँहरूलाई चाहिँदैमा राज संस्था फर्किने वातावरण छ त, देख्नुहुन्छ त?
परेन। तपाईँ नेपाली हुने कि तपाईँ लाग्नुपर्छ, राजाको कुरो होइन।
म त होइन,
तपाईँ सिक्किम हुने मन्जुर छ, राजा विरोध गर्नुहोस्, प्रचण्ड सपोर्ट गर्नुहोस्। राम्रो भयो त सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबले रोजगार पाए, शिक्षा स्वास्थ्य यही भनेको होइन, यी नेताले यही भनेको होइन, खोज्नु परेन तपाईँले।
तर दलका नेताहरू यो मान्न तयार छैनन् तपाईँले भनेको।
बाबु यिनीहरू त लेन्डु दोर्जे मान्न तयार छ त, गजब छ। रेकर्डले के भन्छ भन्नु होइन, आर्थिक वृद्धि दर के भयो, कतिवटा उद्योग खुले, कतिवटा चाहिँ तपाईँको राम्रा चाहिँ तपाईँको चाहिँ सडक खुले। हेर्नुहोस् त, राजाले बनाएको महेन्द्र राजमार्ग आफैले बिगार्दैछन् बुटवल र उसमा चालु थियो। अनि यिनीहरूले चाहिँ यो राजा हटाएपछि बनाएको बिपी राजमार्गको हालत हेर्नुहोस् त, जम्मै पैसा खाए, कागजबाट देखिन्छ, रेकर्डबाट। यिनीहरूले बनाएको कान्ति राजपथ हेर्नुहोस् त, एक दिन पानी पाउँदा भत्किन्छ। के बनायो त देखाउनुहोस् त एउटा।
तर राज संस्था फर्कने चाहिँ कसरी के सर, कसले फर्काउने?
पर्खिनु, यो आफै यिनीहरूले बुझाएर हिँड्नुपर्छ।
होइन, जस्तो कमल थापा, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदीहरू।
पर्खिनु यो कुरो छोडिदिनु, कमसेकम बत्ती एउटा बत्ती बालिराखेका छन्, छोडिदिनु, आफैले बुझाएर जानुपर्छ। अब यही अलिकति चिन र भारतको अब चाहिँ युद्ध अलिकति बढोस् न, अनि यिनीहरूलाई सम्हाल्न सक्छन् यिनीहरूले, छ सम्हाल्ने ठाउँ। त्यसैले म चाहिँ के देख्छु भने एक डेढ वर्षपछि यी आफैले बुझाएर हिँड्छन्।
ल ठिक छ, तपाईँले आफैले बुझाउँछन् भनिरहँदा केही दिन अगाडि शेरबहादुर देउबा थाइल्यान्डको ब्याङ्कक पुगे सपरिवार, पक्कै पनि केही न केही भेटघाट भयो होला त्यहाँ। शेरबहादुर देउबा आए लगत्तै बाबुराम भट्टराई पुगे, एसटी मुनि लगायत राजनाथ सिंहसम्म उनको पहिलोपटक भेट होला सायद राजनाथ सिंहसँग।
पुग्यो,
त्यसपछि विजय चौथाइवाले आए, उनीहरू कोही पनि राज संस्थाको पक्षमा छैनौँ, राजा फर्कन भनेकै छैनन् त सर कसैले पनि।
पर्दै परेन नि, गजब छ बा। हिजो प्रचण्ड हुँदाखेरि दिल्लीमा पाल्दाखेरि प्रचण्डको पक्षमा थियो दिल्ली, आतङ्कवादी घोषणा गरे त पाले त उसैले रहेछ।
ए अहिले पनि त्यस्तै हो, बाहिर चाहिँ हामी राज संस्थाको पक्षमा,
अब नेपालमा राम्रोसँग परिस्थिति भएन भने यहाँका कारणले भारत टुक्रिन्छ। अब पाकिस्तानी आतङ्कवादी नेपालमा आएर बसेर भारत पड्काउन थाल्यो भने के हुन्छ? त्यो त बुझ्नुपर्छ।
सरकारले रोक्ला नि। केपी ओलीले विज्ञप्ति निकालेर सुन्नु भएन, आतङ्कवादको विषयमा हामी आतङ्कवादीको विरुद्ध लड्न तयार छौँ भनेर आज भारतीय राजदूत त खुसी भएर प्रधानमन्त्री भेट्न गएको थिए।
अब विज्ञप्ति निकालेर गजब छ भा, गजब जो उनीहरू नै आफै गजब छ भा।
अब उस्तै परे केपीको भारत भ्रमण हुन्छ,
आतङ्कवादबाट राजनीतिमा आएका मान्छेले आतङ्कवाद नियन्त्रण गर्छ। प्रचण्ड के हो?
राजदूत
आतङ्कवाद। रेकर्डबाट देखाइदिन्छु म, राजपत्रमा त्यतिखेर सरकारले शेरबहादुरले प्रकाशित गरेका छ, आतङ्कवादी माओवादीले फलाना ठाउँमा यसो गरे। अनि आतङ्कवादीले आतङ्कवादको कुरो गर्छ, उनीहरूका लागि त्यो त गजब शिक्षा हो।